देखिरहेको छु सर।
कहाँ हुनुहुन्छ सर?
हजुर।
हामी संवादको बारेमा कुरा गर्दै थियौँ, हाम्रोमा लाइन गयो अनि हामी छुट्यौँ, डिस्कनेक्ट भयौँ,
फेरि जोड्यौँ सर।
हामी जोड्यौँ। म चाहिँ संवादको बारेमा कुराकानी गर्दै थिएँ र संवाद लेख्दा सबैभन्दा पहिला चाहिँ कुन विषयमा भनेर त त्यहाँ दिएकै हुन्छ हामीलाई प्रश्नमा, होइन, क्वेसनमा चाहिँ यो विषयमा संवाद लेख्नुहोस् भनेर दिएको हुन्छ। सर्वप्रथम चाहिँ सबैभन्दा माथि त्यो हामी जुन विषयमा संवाद लेख्छौँ त्यहाँ चाहिँ हामीले स्थान, समय र पात्र चाहिँ ब्राकेटभित्र उल्लेख गर्नुपर्छ, लेख्नुपर्छ। जस्तै कनकाई पोलिटेक्निक इन्स्टिच्युटको चमेना गृह अथवा दुर्गापुर बजारको प्रतीक्षालय अथवा कहीँ पनि त्योसँग चाहिँ त्यो उसले दिएको शीर्षकसँग मिल्दोजुल्दो गरेर चाहिँ हामीले स्थान कहाँ हो स्थान लेख्ने, अनि मिति कहिले हो त्यो मिति लेख्ने, र त्यो मिति पर्दैन तर स्थान, समय चाहिँ कहिले हो होइन, कति बजे, 12 बजे हो कि दिउँसो हो कि बिहान हो कि, त्यो लेख्ने। र अनि पात्र कतिजनाको बिचमा, को कसको बिचमा चाहिँ, जस्तै राम र श्यामको बिचमा, रिता र सीताको बिचमा, अथवा श्याम र रिताको बिचमा, अथवा कुनै पनि पात्रहरू हुन सक्छन्, ती पात्रहरू चाहिँ हामीले उल्लेख गर्नुपर्छ। र अब संवाद कम्तीमा 2 जनादेखि बढीमा 4 जनासम्म गराउन सकिन्छ, त्यो संवाद चाहिँ लेख्न सकिन्छ ती पात्रहरूको बारेमा। र संवादमा बोलेका कुराहरूलाई चाहिँ हामीले उसको हाउभाउ, अब संवाद गर्दा त उसले हाउभाउ पनि देखाएको हुन्छ, उसको चाहिँ त्यो मुखाकृति कस्तो हुन्छ, उसले हात कसरी चालेको हुन्छ लगायतका ती कुराहरूलाई चाहिँ हामीले कोष्ठमा ब्राकेटभित्र राख्नुपर्छ। र संवादमा सकेसम्म सरल सरस किसिमको भाषा, सबैले बुझ्न सक्ने किसिमको भाषा प्रयोग गर्नु पर्यो। सुबोध्य, सरल, सरस किसिमको भाषा हुनु पर्यो। र त्यो संवाद चाहिँ अत्यन्तै क्लिष्ट भाषा प्रयोग गरेर भद्दा किसिमको बनाउनु हुँदैन। र यसरी चाहिँ हामीले संवादहरू लेख्न सक्छौँ। अभ्यासको लागि कुनै पनि शीर्षक राखेर विद्यार्थी भाइ बहिनीहरूले आफै पनि संवादहरू लेख्न सक्नुहुन्छ। जस्तै अब आफै यो चाहिँ परीक्षाको लागि हामीले कसरी लेख्ने भन्ने कुरा हो, तर यही कुरालाई चाहिँ यसो आफूले पनि अभ्यास गर्यो भने पछि त्यो कुराहरू स्मरणमा रहन्छ, हामीलाई परीक्षामा त्यसले सहयोग पुग्छ। र जुन विषयमा संवाद लेख्ने हो त्यो विषयसँग सम्बन्धित कुराहरूलाई चाहिँ हामीले क्वेसन हेरिसकेपछि चाहिँ यी कुराहरू लेख्न उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। सम्भव हुँदा त बुँदागत रूपमा खेसरामा टिपेर ती कुराहरूलाई चाहिँ संवादको रूप दिँदाखेरि पनि हुन्छ, तर अब त्यति बेला त्यो हामीलाई खेसरा गर्ने समय नहुन पनि सक्छ। त्यसैले हामीले ती कुराहरूलाई चाहिँ यी कुराहरू चाहिँ म छुटाउँदिनँ भन्ने सोच्नु पर्यो। अनिखेर ती कुराहरूलाई चाहिँ हाम्रो स्मरणमा चाहिँ क्रमबद्ध बनाएर तिनै कुराहरूलाई चाहिँ हामीले संवादमा ढाल्ने हो। र जब हामी संवाद सुरु गर्छौँ, सुरुमा अभिवादनका कुराहरू लेख्ने, अनि अभिवादन भइसकेपछि सिधै मूल विषयवस्तु हामीले चाहिँ कुन विषयमा संवाद लेख्न खोजेको हो त्यो विषयमा जानेर संवाद लेख्ने। र अब संवाद लेख्ने कुरा अङ्ग्रेजीमा पनि लेखिन्छ, डायलग राइटिङ, र नेपालीमा पनि लेखिन्छ। हामीले अगाडि पनि लेख्दै आएको कुरा हुनाले अब यसमा त्यस्तो गाह्रो नहुनुपर्ने विद्यार्थी भाइ बहिनीहरूलाई। संवाद लेखन अरू भन्दा संवाद लेखन अलिक सजिलै लाग्नुपर्ने हो। कस्तो लाग्छ?
ठिकै लाग्छ सर, तर फिक्स आउँछ यो संवाद लेखन?
त्यो प्राय आएको छ, अब फिक्स नै भन्ने चाहिँ जस्तै भएन होइन, तर जानी त हामीले चाहिँ जति कुराहरू कोर्समा पढेका हुन्छौँ ती कुराहरूलाई हामीले तयारीमा त बस्नु पर्यो
हजुर हजुर।
होइन। र त्यत्रो धेरै अब लामो पनि लेख्न पर्दैन। अब कोर्समा समेटिएका कुराहरूमध्ये अब संवाद लेखन त्यस्तो गाह्रो छैन।
5 मार्क्समा त आउँछ होला नि सर?
हजुर?
5 मार्क्समा आउँछ?
5 मार्क्स, 5 6 दिँदाखेरि त्यस्तै कहिले 5 मार्क्स कहिले 6 मार्क्सको दिइराखेको छ।
अरूमा आउँछ होइन सर यो क्वेसन?
ओ नमुना प्रश्न पत्रहरू छ कि छैन भाइ बहिनीहरूसँग? जस्तै अघिल्लो अघिल्लो वर्षको त्यो क्वेसन कलेक्सन हुन्छ नि, प्रश्न पत्रहरूको सङ्ग्रह, त्यो हुँदा चाहिँ त्यो उपयोगी हुन्थ्यो क्या। त्यसमा क्वेसनहरूको मोडेल हेरेर अनि त्यसबाट हामीले चाहिँ पढ्न सजिलो हुन्थ्यो, अभ्यास गर्न चाहिँ त्योबाट सजिलो। यहाँ एकछिन एकछिनमा लाइन गइरहेको छ नि, हावा पनि आज अलिक बढी हावा चलिराखेको छ। जस्तै भाइ बहिनीहरू भएको ठाउँतिर कस्तो छ?
त्यस्तै छ सर।
एकदम हुरी बतास अलिक बढी चलिराखेको छ, धुम्मधाम, अनि लाइन पनि एकछिन एकछिनमा जाने। अघि बिचमा लाइन गयो। अब मैले चाहिँ जानकारी गराउनको लागि कसैको एकजनाको फोन नम्बर भएदेखि चाहिँ एकजनालाई फोन गरेर ल यस्तो यहाँ लाइन गयो भनेर भन्दा हुन्थ्यो भन्ने सम्झिँदै थिएँ। फोन नम्बर फेरि मैले यसो हेरेँ, फोन नम्बरहरू मसँग रहेनछ कसैको पनि। यहाँ हाम्रो दुर्गापुरमा लाइन गए पनि भाइ बहिनीहरू भएको ठाउँमा त अब अरू अरू ठाउँमा त लाइन हुन्छ, अनि त्यहाँ बिचमा त आपसमा कुराकानी हुनसक्छ अनलाइनमा। अनि अघि चाहिँ त्यो सम्झेँ क्या मैले।
हाम्रो पनि गएको थियो सर।
गएको थियो?
अँ सर।
ए डिस्टर्ब नै रहेछ त्यता पनि।
हाम्रो त हिजोदेखि गएको आएकै छैन।
ए अनि अहिले डाटाबाट हो?
हजुर सर।
ए
फोन पनि स्विच अफ हुन आँटिसक्यो, अब कति दिन टिक्छ।
विकास के छ सुरुङ्गातिर?
सुरुङ्गामा त छ अहिले सर।
ए
सर हाजिरी गरौँ हो।
हाजिर गरौँ। हाजिरको चाहिँ म स्क्रिनसट गरेर राख्छु कि मैले हेरेँ, जस्तै दिवस बस्नेत, विकास थपलिया, विमल आचार्य, विनिता अधिकारी, विपना सिगु होइन, दीक्षिका प्रसाई, एलम सुनुवार, विशाल श्रेष्ठ लगायतको मैले चाहिँ स्क्रिनसट गरेर सबैजनाको राखेँ। अघि एकपटक चाहिँ 23 जना 24 जनाको उपस्थिति थियो। त्यो 24 जनाको उपस्थिति भएकै बेला मैले चाहिँ स्क्रिनसट गरेर राखेको छु। एकजना हाम्रो लिङदेन भाइ सिभिलको होला सायद थिए नि, उसलाई मैले देखिरहेको छैन।
सर ऊ कहिलेकाहीँ मात्रै आउँछ।
ए भाइको नाम के पो थियो त्यो लिङदेन भाइको?
सुमन लिङदेन।
सुमन लिङदेन। मसँग फेसबुकमा जोडिने जो हामी जोडिएको छौँ नि भाइ बहिनीहरूले मलाई आफ्नो मोबाइल नम्बर लगाइदिनु ल। कहिलेकाहीँ त्यस्तो चाहिँ पढ्दा पढ्दै समस्या भयो भने म त्यहाँ फोन गरेर ल यस्तो भयो भनेर चाहिँ जानकारी गराउन सजिलो हुने रहेछ। अघि मैले आवश्यकता महसुस गरेँ कि।
सरलाई हाम्रो ग्रुपमा एड गरिदेऊ है, को छ साथी भएको अनि हामीलाई नि एड गर्न सजिलो हुन्छ।
त्यसो गर्दा पनि हुन्छ। त्यसो हुँदाखेरि कहिलेकाहीँ अब म डिस्कनेक्ट भयो भने पनि आपसमा अब विद्यार्थी भाइ बहिनीहरूको बिचमा चाहिँ कुराकानी भइरहँदा त सरकोमा चाहिँ यो समस्या भएछ भन्ने कुरा एकअर्कामा जानकारी हुन्छ नि त। नत्र अब म फेरि आउँछु भन्ने आशा हुनसक्छ, तर अब भरे म आइनँ होला होइन, आइनँ भने अब समस्या हुन्छ। र ठिक छ, आज हामी यति नै कुराकानी गरौँ कि बुधबार, बिहिबार, शुक्रबार 3 दिन छ अहिले नेपालीको कक्षा होइन। यो समयमा चाहिँ आइतबार, सोमबार र मङ्गलबार चाहिँ अङ्ग्रेजी पढ्नुहुन्छ होइन?
हजुर हो त।
अँ सर।
ए हिजो चाहिँ सार्वजनिक बिदा भएकोले क्लास भएन, तर अस्तिको दिनसम्म अङ्ग्रेजी क्लासमा नियमित आउनुभयो नि तपाईँहरू?
अँ सर।
आयौँ सर।
अब खै कसले पो गजल भन्दै हुनुहुन्थ्यो?
अँ सर, मैले भनेको।
गजल सुनाउँछु अनिखेर हामी यो चाहिँ आज बिदा लिन्छौँ ल।
हुन्छ सर, सुनाउनु न एउटा।
कहिले के कहिले के भनेर जिस्काइरहन्छन्, कहिले के कहिले के भनेर जिस्काइरहन्छन्, एउटी परी मेरो नजरमा आइरहन्छन्, एउटी परी मेरो नजरमा आइरहन्छन्, कहिले के कहिले के भनेर जिस्काइरहन्छन्, एउटी परी मेरो नजरमा आइरहन्छन्। म केही पठाउँदिन, म केही पठाउँदिन बदलामा तर पनि, म केही पठाउँदिन बदलामा तर पनि, म केही पठाउँदिन बदलामा तर पनि, मुरीका मुरी सम्झना उनी पठाइरहन्छन्, कहिले के कहिले के गरेर जिस्काइरहन्छन्, एउटी परी मेरो नजरमा आइरहन्छन्। छ एउटा पाठशाला त्यो दिलभित्रै खुलेको छ, छ एउटा पाठशाला दिलभित्रै खुलेको छ, छ एउटा पाठशाला दिलभित्रै खुलेको छ, त्यहाँ माया र पिरती मलाई पढाइरहन्छन्, कहिले के कहिले के गरेर जिस्काइरहन्छन्, एउटी परी मेरो नजरमा आइरहन्छन्। रूपमा छ मिठो मोहनी, उमेरमा छ जवानी, मुखमा छ मिठो मोहन, रूपमा छ मिठो मोहनी, रूपमा छ मिठो मोहनी, उमेरमा छ जवानी, त्यसैमा यी मेरा प्यासी नजर अल्झाइरहन्छन्, कहिले के कहिले के गरेर जिस्काइरहन्छन्, एउटी परी मेरो नजरमा आइरहन्छन्। अन्तिम शेर। नसा छ क्या नसा, नसा छ क्या नसा, नसा छ क्या नसा, त्यो उनको रूप र हेराइ, नसा छ क्या नसा, त्यो उनको रूप र हेराइमा, त्यही नसाले दुनियाँ सधैँ नै मताइरहन्छन्, त्यही नसाले दुनियाँ सधैँ नै मताइरहन्छन्, कहिले के कहिले के गरेर जिस्काइरहन्छन्, एउटी परी मेरो नजरमा आइरहन्छन्। धन्यवाद।
साह्रै राम्रो सर।
Wow, sir, wow, wow.
वाह वाह वाह, बवाल सर, बवाल।
साह्रै राम्रो, साह्रै राम्रो।
वाह सर, वाह वाह।
धन्यवाद। अब चाहिँ हामी नेक्स्ट क्लासमा भोलि भेट हुन्छौँ। आज बिदा लिउँ ल।
हस् sir.
Thank you, sir.
हस् sir.
Bye bye sir.
के
Thank
Thank you sir,
sir?
you sir.
bye bye.